ल आदरणीय दर्शकहरू, हाम्रो सुर्खेतका युवा नेता तथा समाजसेवी हाम्रा राष्ट्रप्रेमी गणेश रेग्मीज्यूले अहिलेको समसामयिक राजनीतिक बारेमा दुई चार कुराहरू बोल्न लाग्नु भएको छ। आम तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर सहयोग गरिदिनु होला।
सर्वप्रथम सबैजनालाई मेरो नमस्कार। अब अहिलेको नेपालको राजनीति भनेको त लगभग लगभग हामी लगायत सबै तपाईँ हामी आम जनता पब्लिकदेखि लिएर सबैलाई थाहा भएकै कुरा हो कि अब यसमा काङ्ग्रेस, एमाले, माओवादी अथवा संसदवादी शक्तिहरू सबै इन्डो पश्चिमाका दलालहरू हुन् भन्ने कुरा। र अब यो पछिल्लो चरणमा नेपालको भूराजनीति गिजोर्नका लागि एमसिसी मार्फत जुन जबरजस्त तरिकाले एमसिसी लादेर नेपाललाई छिन्न भिन्न बनाएर अमेरिकी सेना भित्र्याउने जो खेला छ नि पश्चिमा शक्ति केन्द्रहरूको, त्यो चरम उत्कर्षमा पुगेको कुरा हिजो कि अस्ति भर्खर घटनाबाट पनि पुष्टि हुन्छ। जस्तो कि तृणमूल नेपालका केन्द्रीय अध्यक्ष भरत दाहालज्यूले पनि त्यो पुष्टि गरिसक्नु भएको छ कि बझाङको माझा भन्ने गाउँमा अमेरिकी 13 जना अमेरिकी सेनाले क्याम्प जमाएर त्यहाँ भएका युरेनियम, त्यहाँ भएका सुनखानी उत्खनन गरिरहेको कुराहरू बाहिर आएका छन् र त्यहाँ गाईबस्तु चराउने, त्यहाँका स्थानीय जनतालाई त्यो ठाउँमा जान रोक लगाउने र त्यहाँ कस्ता मान्छे जाने भन्दाखेरि जो भुटानी, जो तिब्बती शरणार्थी छ तिनलाई मात्रै आवतजावतमा बन्देज लगाइएको छैन, जो नेपालका असली नागरिक हुन् तिनलाई त्यहाँ जान बन्देज लगाइएको छ। भनेपछि अब स्पेसल हामीले अहिलेको राजनीतिलाई के बुझ्नुपर्छ भने यो काङ्ग्रेस, एमाले, माओवादी अथवा यो संसदीय दलमा गएका सबै यो राजनीतिक पार्टीहरू भनेका इन्डो पश्चिमाका दलालहरू हुन्। यिनी नेपाल र नेपालीका चरम दुश्मन हुन्। यिनी भनेका यिनी हाम्रा शासक होइनन् कि यी चरम दुश्मन हुन्। यिनका विरुद्धमा आम नेपालीहरूले आवाज मात्रै होइन कि अब डन्डा हतियार जे छ त्यो घर घरबाट लिएर उठ्नुपर्ने देखिन्छ है। अब जस्तो अस्तिको यो बझाङको घटनाले गर्दाखेरि अब घटना बझाङको मात्रै पनि छैन, अब तपाईँको चाहिँ योभन्दा अगाडि पोहोर अब तपाईँको अब यो दार्चुलामा तुइन काटेर मान्छे खसालेको घटना होस् अथवा इन्डियाले ज्यादती गरेर सिमानातिर नेपालीहरू मारेको घटना होस्, यस्ता घटनाहरू तपाईँको प्रत्येक वर्षमा तपाईँको 8-10वटा घटना खुल्ला रूपमा घटेका घटै छन्। यस्ता अदृश्य घटना त दिनानुदिन घटेका छन् र कति दबाइएका छन्, कति आउँछन्, कति आउँदैनन्, यो सबैले स्थानीय स्तरमा सबैले थाहा भएकै कुराहरू हुन्। र अब चाहिँ तपाईँको यो बझाङको घटनाले गर्दाखेरि जसरी अमेरिकी सेनालाई यिनले सेल्टर दिएर नेपालका बहुमूल्य खनिज भएको ठाउँमा चाहिँ सेल्टर दिएर जो अमेरिकी सेनाको क्याम्प राखेको छ, यस्तै क्याम्प राख्ने कुरा अब मुस्ताङमा पनि आइरहेको छ। अब मुस्ताङमा दिने, यहाँ दिने र पहाडी बेल्टका सबै ठाउँमा बहुमूल्य खनिज भएको ठाउँमा सेल्टर दिने र नेपालीहरूले उत्खनन गर्न नपाउने अमेरिकीहरूलाई उत्खनन गर्न दिने हो भने त नेपालीको जीवनस्तर कहिले पनि उठ्दैन। नेपाली आफूले उत्खनन गर्न नपाउने अमेरिकीहरूलाई उत्खनन गर्न दिने भनेपछि यो चरम देशद्रोही र राष्ट्रद्रोही काम हो। यो काम तत्कालै यो राज्यले रोक्नुपर्छ। यो रोकिएन भने चाहिँ हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसको चाहिँ तपाईँको देशव्यापी रूपमा, विशेष गरी तृणमूल नेपाल जसले अहिले नेपालको समसामयिक राजनीतिको नेतृत्व गरिरहेको छ, त्यसको अन्डरमा चाहिँ हामीले देशव्यापी तपाईँ आन्दोलन चर्काउन बाध्य हुनेछौँ र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यो आन्दोलनमा सरिक हुन तृणमूल नेपालको तर्फबाट म हार्दिक अनुरोध गर्दछु।
ल गणेश सर, नेपालमा अब तपाईँको 2052 सालमा जनयुद्ध भयो होइन? जनयुद्ध भइसकेपछि जनयुद्धको मेन उद्देश्य भनेको नेपालको धर्म संस्कार संस्कृतिमाथि यिनीहरूले धावा बोलिरहेको थिए। यिनीहरूले भन्ने गर्थे कि भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर माओवादीहरूले जुन सर्वसाधारण जनताहरूलाई नारा लगाएर जुन भ्रम पार्नु भएको थियो होइन? र अहिले वास्तविकता माओवादीको उदण्ड त नेपाली जनताले बुझि नै हाले, केही बुझ्न बाँकी छ र बाँकी भएको सर्वसाधारण नेपाली जनतालाई बुझाइदिनुहोस् कि माओवादी युद्ध कसको लागि र किन गरिएको थियो?
एकदमै सही क्वेसन गर्नुभयो सर। अब माओवादी युद्ध त जो तत्कालीन नेतृत्व पङ्क्तिहरूले समाजमा पछाडि दबाइएका दबिएका जनभावनाहरूलाई अगाडि ल्याउने उद्देश्यले अब आयोजना गरिएको थियो भनेर तत्कालीन अवस्थामा भनियो र त्यसमा यद्यपि हामी पनि लाग्यौँ। र यो लाग्दै जाँदा गर्दै जाँदा जुन नेतृत्वले जुन एजेन्डा उठाउँछ त्यो एजेन्डालाई उठाएर बिचैमा छोड्ने, फेरि अर्को एजेन्डा ल्याउने, त्यसलाई एउटा उत्कर्षमा नपुर्याइकन बिचैमा तुहाउने, फेरि एजेन्डा उचाल्ने, फेरि छोड्ने, यो सबै यिनको यो चालबाजी हेर्दाखेरि के देख्यो भने यो इन्डो पश्चिमा रणनीतिक चालबाजी देखियो।
एउटा एजेन्डा उठाउने, त्यसलाई त्यतिकै छोड्ने। जस्तो कि तपाईँको चाहिँ यिनले विभिन्न जस्तो सङ्घीयता, धर्मनिरपेक्षता अनि यो गणतन्त्र, यिनी एजेन्डाहरू त तपाईँको 62-63 सालतिर हामी माओवादी आन्दोलन हुँदै गर्दाखेरि पनि बहसमै नल्याइकन जबरजस्ती लादिएका एजेन्डाहरू हुन्। भनेपछि त यिनले जनतालाई झुक्क्याउँदै झुक्क्याउँदै आएका थिए। जस्तो गणतन्त्र लाद्ने विषयमा पनि संसदमा कहिले भयो त ल तिनै संसदीय दलमा जितेका तपाईँको जनप्रतिनिधि बनाउँदाहरूले मात्रै भोट हाले। अब त्यहाँ त राजसंस्था चाहिन्थ्यो अथवा चाहिन्थेन भन्ने कुरा त जनतामा त तपाईँको चाहिँ जनमत सङ्ग्रह त गरिएन। अब त्यहाँ त जनताको प्रत्यक्ष तपाईँको चाहिँ सहभागिता हुनुपर्थ्यो यदि त्यो व्यवस्था हो भने। यद्यपि अब अहिले तृणमूल नेपालको तर्फबाट हामीले के भनिरहेका छौँ भने यो हामीले भनेको अवस्था फेर्ने होइन, व्यवस्थै फेर्ने हो। यो व्यवस्था, यो गणतन्त्र व्यवस्था यद्यपि राजतन्त्रभन्दा व्यवस्था अलिक उत्कृष्ट व्यवस्था हुनुपर्ने हो। गणतन्त्र बाहिरी विश्वमा त्यस्ता देखिएका छन्, तर यिनी अपराधीहरू यो गणतन्त्रको व्यवस्थाको लागि नभएर स्पेसल इन्डो पश्चिमाका दलालहरू हुन्। यिनी दलालहरूले आफ्ना मालिकले जुन जुन कुरा गर्छन् त्यो त्यो कुरा मात्रै यिनले यहाँ लागू गराउने हो। यिनी नेपाल र नेपालीका लागि होइनन् भन्ने कुरा त अब आम रूपमा देखिराखेको छ। यो कुरा चाहिँ तपाईँ हामीले देखिरहेका छौँ।
ल गणेश सर, अब के भइरहेछ भनेपछि अहिलेको लोकतन्त्र प्रणालीमा होइन, माओवादीले विभिन्न गरिबका एजेन्डाहरू लिएर आयो होइन, ल्याइसकेपछि समानुपातिक ल्यायो। समानुपातिक ल्याउँदाखेरि सेरेले आर्जुलाई बनाउने, प्रचण्डले छोरीलाई बनाउने होइन, अब बालकृष्ण खाँडले आफ्नो बुढी बनाउने। के हामीले चाहेको लोकतन्त्र यो हो त? अनि आफ्नो धर्म संस्कारलाई मास्ने होइन, आयातित गर्ने, जुन हाम्रो पुरानो उत्पादित रहनसहनलाई मास्ने, पुरानो बालीलाई मास्ने, सबै कुरा नेपालमा भएका पुराना रहनसहन मासेर यिनीहरूले कस्तो किसिमको लोकतन्त्र ल्याउन खोजेका हुन्?
यही हो भन्ने बेलामा तपाईँको चाहिँ जो भने नि त शाहवंशीय परम्परालाई मासेर गणतान्त्रिक व्यवस्था गणतन्त्रमा सम्पूर्ण जनताले राज्य गर्ने व्यवस्था भनेर यिनले भनिए तापनि अब राजतन्त्रको अन्त्य गराएपछि अब यिनले आफ्नो आफ्नो वंश परम्परा लादिरहेका छन्। जस्तो पुष्पकमल दाहाल प्रचण्डको हेरौँ, उनकी छोरी अब तपाईँको चाहिँ उहाँ मेयर छन्, चितवनमा मेयर छन्। अब शेरबहादुर देउवाले आफ्नो श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ समानुपातिक संसद बनाएका छन्। यद्यपि यस्ता धेरैले गराएका छन्, धेरैले आफ्ना आफ्ना नाता गोता अब जस्तो यो तपाईँको चाहिँ यो उपेन्द्र यादवले चाहिँ आफ्नो साली अनि अर्को चाहिँ तपाईँको चाहिँ के अरे अर्की यो गर्लफ्रेन्डको लागि बनाएको कुरा त सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेका छन्। र यिनीहरूले तपाईँको चाहिँ समानुपातिक कोटा प्रणाली अब जस्तो गरिब, दलित, जनजाति, पिछडा वर्ग जति पनि यिनीहरू क्लस्टरको हिसाबमा लागू गर्न खोजिरहेको थिए त्यो कोटामा चाहिँ यिनले आफ्ना मान्छे हुलेर चाहिँ यो शासन व्यवस्थालाई चाहिँ आफ्नो मुठीभित्र राख्न चाहन्छन्। यो सम्पूर्ण राजनीतिको डिजाइन गर्दा चाहिँ पश्चिमा शक्ति केन्द्र हो।
पश्चिमा शक्ति केन्द्र होइन त?
हजुर,
अब पश्चिमा शक्ति केन्द्रले नेपालमा इसाई धर्मलाई होइन पहिलो प्राथमिकता दिएर हरेक कुरामा धावा बोलिरहेछ। तपाईँको विश्लेषण के छ?
यो एकदम सही कुरा हो। मेरो विश्लेषण के छ भन्नुहुन्छ भने जस्तो गरिब, पिछडा वर्ग, जनजातिहरूलाई आरक्षण कोटामा दिनुपर्छ भन्ने एक हाम्रो पनि मान्यता थियो र हामीले तत्कालीन 62-63को आन्दोलनमा म आफैले पनि तपाईँको चाहिँ यो क्लस्टर के अरे यो आरक्षण कोटा कहिलेसम्म हुन्छ त भन्दाखेरि बढीमा 8-10 वर्षभन्दा बढी जाँदैन भन्ने कुराहरू हाम्रो जिल्ला कमिटीमा छलफल पनि भएको थियो। र अहिले देख्दा के देखिन्छ भने जसले इसाई धर्म मानेको छ त्यो इसाई धर्म मान्नेहरूलाई चाहिँ तपाईँको उसको गर्भदेखि लिएर मृत्यु हुने बेलासम्म उसले भत्ता पाइरहन्छ राज्यबाट। यद्यपि अब दलित भन्ने परिभाषा पनि यो गलत छ। दलित भनेर कसलाई यो एउटा जस्तो राज्यमा दलिने, अब दलित भएर पछाडि अब उसले अवसर नपाएका मान्छे दलित हुने एउटा जातको आधारमा दलित भन्ने कुरा पनि राज्यले किटान गर्न सकेन। यहाँ त तपाईँको बाहुन ठकुरीभित्र पनि अनि त्यो गुरुङ जनजातिभित्र पनि सम्म खान नपाएर भोकै बस्ने जनता अहिले यहीँ पनि छन्। म अहिले गएर देखाइदिन सक्छु।
छन्। एउटा कुरा के हो भने दलित भने होइन, दलित र गैर दलित एउटा गाउँमा जुम्रा कट्टुमा जुम्रा हालेर हिँड्ने एउटा बाहुन पनि त छ नि होइन। तर सहरका दलित भनाउँदाहरू सहरमा ठुल्ठुलो सुन पसल 4 तले 5 तले भवन भएका दलितहरूले सेवा सुविधा आरक्षण पाइरहेछन्। तर एउटा गाउँको एउटा निम्न स्तरको माथिल्लो जात भनौँ त निम्न स्तर गरिबले केही पनि पाएको छैन। यसमा तपाईँको धारणा के छ?
होइन
गैर दलित भन्दा पनि गरिब दलितलाई आरक्षण दिँदा ठिक हुन्छ कि जस्तो लाग्छ कि मलाई। तपाईँको विचारमा के छ?
होइन, गरिबलाई आरक्षण दिने हो। म एकदम यो कुरामा म क्लियर छु कि, र यो तृणमूल पनि क्लियर छ यसमा। गरिबहरूलाई आरक्षण दिने हो, जसलाई खाना पुग्दैन, जो पछाडि परेको छ त्यो वर्गलाई अगाडि ल्याउने हो। यहाँ त वर्गको कुरा हो नि, यहाँ त कुनै जातको कुरा त होइन। र इन्डो पश्चिमा शक्ति केन्द्रले के चाहन्छ त भन्दाखेरि जातीय आधारमा, जस्तो यो जातको कुरा नेपालको मात्रै होइन कि भीम सर, जस्तो इन्डियामा त्यस्तै थियो, जस्तो इन्डियामा भीमराव अम्बेडकर तत्कालीन अवस्थामा त त्यहाँको संविधान त चलाएकै त हुन् त।
महात्मा गान्धीहरूले बनाएको संविधान त चलाएकै हुन्। जस्तो युरोप अमेरिकातिर हेर्नुहुन्छ भने त्यहाँ जात व्यवस्थामा चरम काला गोरा जातिले काला जातिलाई साङ्लाले बाँधेर राखेको भिडियोहरू भए, अनि त्यहाँ तपाईँको चाहिँ फोटाहरू अहिले पनि त पोस्ट गरिरहेका छन् सामाजिक सञ्जालहरूमा। त्यो कुरा त तपाईँ पश्चिमा शक्ति केन्द्र जुन व्यवस्था जुन पश्चिमा भूमिमा जो लागू भइरहेछ त्यो भूमिमा लागू भएको कुरा जबरजस्ती यहाँ लागू गर्न खोज्छन्। त्यो यहाँ लागू गराउँदाखेरि नमिलेको मात्रै हो। यहाँको हावापानी, यहाँको भूगोल, यहाँको रहनसहन, यहाँको वस्तुस्थितिसँग नमिलेर चाहिँ अहिलेको भू राजनीति यसरी गिजोलिएको हो। र मुख्य गरी अहिलेको लडाइँ के हो त भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ सभ्यताको लडाइँ हो। पश्चिमी सभ्यता यहाँको पूर्वीय सभ्यतालाई नष्ट गरेर पश्चिमी सभ्यतालाई जबरजस्त कसरी लाद्ने भन्ने कुरा चाहिँ उनको पश्चिमा शक्ति केन्द्रको मिसन हो। जस्तो राजनीतिक लडाइँ र आर्थिक लडाइँ क्षणिक हुन्छ। राजनीतिक लडाइँ जस्तो अहिलेको 10-20 वर्षमा तपाईँ हामी उ गऱ्यौँ भने लड्यौँ भने एउटा कुनै पोलिटिकल पार्टीमा आबद्ध भएर सङ्घर्ष गर्दै अगाडि बढ्यौँ भने लगभग सांसद मन्त्री हामी पनि बनाउला होइन। अथवा पैसै कमाउनु पऱ्यो भने 10-20 वर्षमा एउटै जुनसुकै पेसा गऱ्यौँ भने हामीले आफ्नो एक दुई पुस्तालाई पुग्ने धन सम्पत्ति पनि कमाउँला, त्यो क्षणिक भयो। जो सभ्यताको लडाइँ छ, यो सभ्यताको लडाइँ हजारौँ वर्ष अगाडिदेखि जो हामीले पनि मान्दै आएका छौँ हाम्रो परम्परा, यदि केही त्यसमा खराबी थियो होला, समय अनुकूल त्यसलाई परिमार्जन जाने कुरामा चाहिँ यिनी कुनै पनि पोलिटिकल पार्टीले यसमा बहस चलाएनन्, कुनै पनि पार्टीले। यद्यपि यो विषयमा बहस चलाउने भनेको तृणमूल नेपाल मात्रै हो। अहिले नेपालमा जति पनि यस्ता किसिमका चाहे जातिका कुरा हुन्, चाहे व्यवस्थाका कुरा हुन्, चाहे उत्पीडनका कुरा हुन्, जस्तो भू राजनीतिका कुरा हुन्, चाहे अथवा ग्लोबल राजनीतिका कुरा हुन्, सम्पूर्ण कुराहरूको जगैदेखि उत्खनन गर्ने भनेको तृणमूल नेपालले हो। र यो कार्य चाहिँ अब अहिले अझ हेर्नु न, पश्चिमा शक्ति केन्द्रले त कहाँसम्म गरेको छ भन्नुहुन्छ भने यिनले त अब हाम्रो खानपान पनि बिगारेका छन्। हामीले लगाउने लुगा जस्तो हाम्रो आफ्नो मौलिक पहिचानका लुगाहरू छन् नि, यो पनि
पश्चिमा होइन, पश्चिमाहरूको दलाली गरेर नेपालका नेताले बिगारिरहेछन् भनौँ न।
एकदम एकदम होइन, पश्चिमाहरूले बनाइदिएको नीतिलाई नेताले फलो गरे, नेताले फलो गरेको कुरालाई चाहिँ जनताले फलो गरे हुन्, जसले बुझेका छैनन्।
ल आम नेपाली जनताले अब गर्नुपर्ने के, त्यसको लागि नेपाली जनताहरूले बुझ्नुपर्ने के, गर्नुपर्ने के, क्लियर गराइदिनुहोस्।
अब आम नेपाली जनताले बुझ्नुपर्ने मुख्य कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि हामीले मान्दै आएका परम्पराहरू त्यहाँ गल्ती कहाँ छ त, त्यो गल्ती कुरालाई चाहिँ फ्याँकिदिने हो। हेर्नुहोस् है, नराम्रो कुरालाई फ्याँकिदिने हो।
नराम्रा कुराहरूलाई हटाउने।
जो राम्रा कुरा जस्तो मैले अहिले ढाका टोपी लगाएँ, यसमा खराबी के छ, यसमा बहस गर्ने हो। जस्तो हाम्रो पहिचान के हो त
यिनीहरूले त नेपालको झन्डा हटाउने भनिरहेछ, नेपालको नक्सै चेन्ज गर्ने भनिरहेछ होइन। अझ जस्तै डाक्टर बाबुराम भट्टराईले काल्पनिक पृथ्वीनारायण शाह भनिरहेछ, यसमा तपाईँको धारणा के छ?
भनिरहेको होइन, यो भनिरहेको छन्। यो इन्डो पश्चिमा शक्ति केन्द्रले बाबुराम भट्टराईलाई त्यही गोर्खाको जिल्लाबाट एक न उसको बाबुराम भट्टराईको त सर्टिफिकेट पनि फेको भन्ने कुरा आएको छ। यद्यपि त्यो उनीहरूलाई दिने मान्छेलाई थाहा होला, तर एउटा मिसनमा बाबुरामलाई गोर्खा जिल्लाबाट सानैबाट फर्स्टै फर्स्ट फर्स्टै फर्स्ट गराइयो र तपाईँको 10 क्लासमा बोर्ड फर्स्ट गराइयो। बोर्ड फर्स्ट त अरू पनि त भयो त, प्रत्येक वर्ष भइरहेका छन्, यिनको नाम आउँदैन, बाबुरामको नाम आउँछ। बाबुरामलाई फेरि अब जेएनयुमा गएर पढिसकेपछि उहाँबाट पनि तपाईँको चाहिँ राजा वीरेन्द्रले 2033 सालमा हो क्या शान्ति प्रस्ताव राख्ने बेला कालो झन्डा देखाउने मान्छे त यही हो बाबुराम भट्टराई भन्ने कुरा त आएको छ नि त। यदि भई बाबुराम भट्टराई हामीभन्दा ल सिनियर पोलिटिसियन अग्रज हुन्, सिनियर हुन्, तर राष्ट्रघात र देशघात गर्नमा त हामीभन्दा त चरम ऊ निस्क्यो नि त, चरम राष्ट्रघाती निस्के।
ल बाबुराम भट्टराईले भन्नुभएको छ कि खसी काटिसकेपछि होइन, खसी काटिसकेपछि काटिसकेको खसीको पुच्छर हल्लिन्छ भनेको छ। जस्तो अहिलेको यहीँ राजतन्त्रवादी अथवा लोकतन्त्रवादी शक्तिहरूले राजतन्त्रवादी र यो तपाईँको राष्ट्रवादी शक्तिलाई एउटा खसीको पुच्छर मात्रै हल्लिएको भनेर संज्ञा दिनुभएको छ बाबुराम भट्टराईले। यसको बारे के भन्न चाहनुहुन्छ तपाईँ?
अब यिनलाई अब यिनको मालिकले जे पढाउँछ, यिनले बोलेको कुरा त तपाईँको जस्तो अहिले के छ भने जति पनि नेपालका मिडियाहरू छन्, जस्तो बाह्र भाइ भन्ने कुरा रवि लामिछानेले नि, यिनका कुरा चाहिँ यिनका मिडियाले सम्प्रेषण गर्छन्। नेपालका सम्पूर्ण मिडियाहरूमा विदेशी फन्डिङ छ, विदेशी लगानी छ। यो मिडियाले भनेका कुरालाई यहाँका जस्तो नेपालका जनताले पचाइदिने भयो, अब विश्वास गर्नै भएन।
जनताले विश्वास गर्नु भएन, यी 12 भाइ मिडिया छन्, यिनीहरूको विश्वास गर्नु भएन, यिनीहरू नलायक, यिनीहरू धर्म संस्कार संस्कृति नेपालको पहिचान मेटाउनलाई यिनीहरू एकदम विदेशीको डलर खाएर लागिरहेछन् होइन त।
हो विश्वास गर्नै भएन हो यो। एकदम एकदम। हामीले के हो भने अझै सुन्नुहोस्, हाम्रो ज्ञानको स्रोत के हो कि होइन, जस्तो हाम्रो आँखा, कान, नाक, जिब्रो, जाला, छाला भने जस्तो ज्ञानेन्द्रिय भन्ने हाम्रो पहिलेबाट मान्दै आएको छ। जस्तो आजभन्दा लगभग 200 वर्ष अगाडि नै पनि त मार्क्सले भनेका छन् नि, आफू वरिपरि घट्ने घटनाक्रम नै ज्ञानका स्रोत हुन् भनेपछि त उनले भन्ने गरेको चिज एउटा छ, हामीले भोगेको चिज अर्को छ भनेपछि त कुरो कहाँ मिल्छ के? तर हामीले भोगेको चिजमा पनि यो चाहिँ गलत छ है होइन, जस्तो हामीले गलत कहाँनिर छ त त्यो विषयमा छलफल डिबेट गर्ने त कुनै राजनीतिक दलले अग्रसर त भएनन्। यो विषयमा गलत छ, ल यहाँ के हो त भन्ने
भनेपछि अबको तपाईँको यो लोकतन्त्र प्रणाली फेल भइसक्यो, फेल भइसक्यो।
फेल भइसक्यो एकदम।
यिनीहरू आफ्नो परिवार, श्रीमती, छोराछोरी होइन, आफ्नो नाता गोतालाई चाहिँ बनाउने बाहेक यिनीहरूले केही गरेन, देश सत्यानाश बनाएर होइन। भनेपछि अबको विकल्प के त?
अबको विकल्प भनेको त तपाईँको
यिनीहरूलाई परास्त गरेर अबको विकल्प के? हामीले के ल्याउनुपर्छ, जनतालाई के बुझाउनुपर्छ? अब हाम्रो तपाईँको एजेन्डा अथवा तपाईँको मेन्डेट के छ त अबको?
हाम्रो म्यान्डेट त मुख्य म्यान्डेट भनेको के हो त भन्दाखेरि मुख्य देश रहेन राजनीति गर्ने हो। हाम्रो दस्तावेजमा त अब हामी त गणराज्य व्यवस्थामा जाने भन्ने छ, तर अहिले प्रमुख राजनीतिक शक्तिहरू भनेको जस्तो राजावादी शक्तिहरू पनि जो छन्, राजावादी शक्तिहरूलाई एक ठाउँमा लिएर आएर राष्ट्र र राष्ट्रियताको पक्षमा एकजुट भएर यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र जस्तो इन्डो पश्चिमा शक्तिहरू विशेष गरी
भनेको गणराज्य भनेको मतलब तपाईँ एकात्मक शासन प्रणाली भन्नुभयो, पावरफुल एकात्मक शासन प्रणाली।
नै त्यो अहिलेको त्यो जस्तो गणराज्य व्यवस्था भनेको त तपाईँको चाहिँ प्रत्येक गाउँले नै गाउँभित्रका जनताले आफूले निर्णय गर्ने व्यवस्थालाई गणराज्य व्यवस्था भनियो होइन।
अहिले त्यही त छ त, अहिले त्यो छ। तर के छ, गाउँमा ती सञ्चालन गर्ने जुन मुखियाहरू भनौँ न हाम्रो भाषामा नेपाली जनताले बुझ्ने मुखियाहरू परिचालित त माथिबाट जुन अहिले सेरे, प्रचण्ड, बाबुराम भट्टराई दलका मान्छे छन्।
हजुर, माथिबाट दलका मान्छे भए
अब भोलि तपाईँले ल्याए प्रणालीमा पनि माथिको मान्छे खराब भइदियो भने तलको मान्छे कसरी सुधारिन्छ त?
त्यो हाम्रोमा त्यस्तो छैन, हाम्रो विधानै फरक छ, हाम्रो विधानै फरक छ, विधानबाटै तपाईँको
विधान त तपाईँको के विश्वास लिने, नेपाली जनताले विश्वास लिने के आधार छ? किनभने नेकपा माओवादीले तपाईँको त्यत्रो वर्ष जनयुद्ध गरेर तपाईँ हाम्रो अगाडि गाउँमा एउटा दुई हल गोरु भएको, 4-5वटा भैँसी भएको होइन, अनि घरमा खाना पुग्ने एक दुई तपाईँको 20-25 क्विन्टल मकै हुने, 40-50 मुरी धान हुने मान्छे सामन्ती भनेर गाउँबाट लखटेर काटेको होइन।
छ एकदम एकदम हो।
त्यो मान्छेलाई अहिले माओवादीले गाउँमा स्थापना गर्न सकेका छैन भने भोलि तपाईँहरूले स्थापित गर्नुहुन्छ, नेपालको एजेन्डा राख्न सक्नुहुन्छ भने के विश्वास गर्ने नेपाली जनताले?
होइन कि तपाईँको चाहिँ अब उनको के थियो भने मान्छेलाई जबरजस्त गलत मान्छे त्यहाँ लाग्नु थियो। जनयुद्धमा कस्ता कस्ता मान्छे थिए भन्ने कुरा त तपाईँको अब ती कुरा यहाँ मैले खोल्दै भने यहाँका केही राजनीतिक दल नै अब स्वभाव हुनेवाला छन्।
खोल्नुहोस् न, जनतालाई बुझाउने यही हो
होइन त्यो नै बुझाउँला म यो चरणबाई जाउँला होइन, किनभने अब हामी नै यी कम्युनिस्ट पार्टीभित्र लाएर कति उत्पीडनमा छौँ भन्ने कुरा त्यो हामीलाई नै थाहा छ।
होइन, जनता छन् नि त।
जस्तो म तपाईँलाई के मात्रै जनाउँ भने जस्तो कम्युनिस्ट पार्टीहरूको मूल के हुन्छ भने फलानु कम्युनिस्ट पार्टी फलाना तलतिर ब्यानरमा के हुन्छ, संसारका मजदुरहरू एकजुट हौँ भनेर लेखिएको हुन्छ। अनि यी अपराधीहरूले, यी कम्युनिस्ट नाम गरेका अपराधीहरूले कहीँ तपाईँले देख्नु भएको छैन, मलाई देखाउनुहोस् कि यिनले कहाँ काम गरेका छन्, कहाँ मजदुरी गरेका छन्। यो यिनको देखाउने एउटा हुन्छ, गर्ने पाटो अर्को हुन्छ के। कम्तीमा कम्युनिजमको आधारभूत सिद्धान्तमा को र त्यसको जगमा टेकेर यिनीहरू हिँडेका छन् भने तपाईँले मलाई देखाए हुन्छ कि म पनि सुर्खेतको बासिन्दा हो, तपाईँले यी ठाउँमा तपाईँले देखाउनुहोस्, म बल्ल त्यहाँबाट बहस गर्न तयार छु। हामीले त नेपालकै इतिहासमा तपाईँको मजदुरै मजदुरको सहकारी खोलेर यहाँ चाहिँ त तपाईँको चलाएका थियौँ र त्यसलाई चाहिँ अहिले ध्वस्त बनाएर चाहिँ तपाईँको अब त्यो संस्थापकमा जतिजना त्योभन्दा बढी अहिले बढ्नै सकेको छैन। खेर त्यहाँसम्म पुगेको छ अहिले हेर्नुहोस्।
भनेपछि अहिलेको परिवेशमा तपाईँको शासन प्रणाली भनेर सङ्घीयता काम छैन, के छ?
सङ्घीयता होइन कि यो व्यवस्थै काम छैन क्या, यो व्यवस्थै बदल्नुपर्छ यो।
व्यवस्था काम छैन, व्यवस्था बदल्नुपर्छ। व्यवस्था बदल्नलाई हामीहरूले यिनीहरूले गरेका गलत पाटाहरू चेन्ज गर्नुपर्ने आधारहरू के छन्? के के चेन्ज गर्नुपर्ने देख्नुहुन्छ त हजुरको विचारमा?
अब यस्तो सुन्नु।